उपस्थित सम्पूर्णमा नमस्कार। आज मिति 2081 साल पौष 8 गतेका दिन साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाले आयोजना गरेको पशुधन उपसमितिका पदाधिकारीको लागि पशुधन सुरक्षण व्यवस्थापन तालिममा उपस्थित हुनुभएका तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र यो तालिम भनेको तपाईहरूले यो हलमा प्रवेश गर्दाखेरि जुन सोचाइ, जुन विचार थियो, त्यो यो हलबाट बाहिरिने बेला केही न केही परिवर्तन भएको हुनुपर्छ र हामीले पशुधन सुरक्षण व्यवस्थापनका कुराहरू, विधि पद्धति र सुरक्षण मूल्याङ्कनका कुराहरू यो तालिमबाट हामीले जानकारी पाउनेछौँ र तपाईँहरू सम्पूर्णले ब्रोसर पनि प्राप्त गरिसक्नुभएको छ, तालिमको रूपरेखाबारे जानकारी पाइसक्नुभएको छ। अब ढिलो नगरिकन कार्यक्रमको औपचारिक समुद्घाटनको अनुमति माग्दछु। यस पशुधन सुरक्षण व्यवस्थापन तालिममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाका अभिभावक शाखा प्रबन्धक आदरणीय हिक्मत बहादुर बम सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कृषि सहकारी सङ्घका सञ्चालक, सुदूरपश्चिम प्रदेश कृषि सहकारी सङ्घका अध्यक्ष अग्रज व्यक्तित्व सहकारी अभियन्ता आदरणीय धर्मसिंह कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शाखा कार्यालयका अधिकृत आदरणीय कृष्ण गोविन्द ढुङ्गेल सरलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पशु सुरक्षण उपसमितिका पदाधिकारी तथा कर्मचारीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि अधिकृत कृष्ण गोविन्द ढुङ्गेल सरलाई हार्दिक अनुरोध गर्दछु।
र उद्यमशीलताको विकास भन्ने नाराका साथ साना किसान कृषि सहकारी संस्थालीहरूका पशुधन सुरक्षण उपसमितिका पदाधिकारीहरू तथा कर्मचारीहरूका लागि जुन 2 दिने पशुधन सुरक्षण व्यवस्थापन तालिमका यस उद्घाटन सत्र र अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय अत्तरियाका शाखा प्रबन्धकज्यू, यस्तै मञ्चमा आसीन प्रमुख अतिथिज्यू, जो उहाँ चाहिँ प्रदेश कृषि सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, त्यस्तै गरी नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सञ्चालक पनि हुनुहुन्छ र साना किसान कृषि सहकारी संस्था लिमिटेड दैजीका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ। यसै गरी आज हाम्रो निम्तो स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण साना किसान कृषि सहकारी संस्था मा भएका पशुधन सुरक्षण उपसमितिका सदस्यज्यूहरू, उपस्थित हुनुभएका सदस्य तथा त्यसमा समितिका पदाधिकारीज्यूहरू, त्यस्तै कर्मचारी साथीहरू सम्पूर्णमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार र यस तालिममा स्वागत गर्न चाहन्छु। अबको जुन यो हाम्रो 2 दिने तालिम रहेको छ, यो तालिममा यहाँले यो चिसो मौसममा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर 2 दिनसम्म आफ्नो कामलाई थाती राखेर यहाँसम्म पाल्नु भएको छ। यसको लागि हार्दिक आभार सँगसँगै स्वागत भन्न चाहन्छु, शब्दरूपी स्वागत गर्न चाहन्छु, यहाँलाई सुस्वागतम स्वागतम भन्न चाहन्छु। र यो जुन हाम्रो पशुधन सुरक्षण कार्यक्रम, यसलाई हामी बिमा पनि भनिन्छ, तर हामीले जुन भन्ने जुन हाम्रो कार्यविधि रहेको छ त्यसमा चाहिँ हामीले बिमा नभनिकन पशुधन सुरक्षण कार्यक्रम भनेका छौँ। यो कार्यक्रम किसानहरूको लागि अति महत्त्वपूर्ण कार्यक्रम छ। मैले यस शाखा कार्यालयमा आरइएल ग्रामीण उद्यम कर्जाको फोकल पर्सनको रूपमा रहेर काम गर्दाखेरि जुन जुन ठाउँमा परियोजनाहरू सञ्चालन गरिएका हुन्छन्, हाम्रो विभिन्न किसिमका परियोजनाहरूमा लगानी भइरहेको छ। यो जस्तो बङ्गुर पालन भयो, बाख्रा पालन भयो, धेरै समस्याहरू जस्तो बङ्गुरमा धेरै समस्याहरू देखिएका छन्। कतै कतै बङ्गुरको खोरमा रहेका सबै बङ्गुरहरू त्यो एकचोटि जुन रोग आयो, त्यो स्वाइन फ्लू भन्छ, त्यो रोग लागेर सबै सफा भएका केसहरू पनि छन्। बाख्रा फर्ममा बाख्राहरू नै सफा भएका केसहरू पनि छन्। अस्ति भर्खरै म एउटा संस्थाको त्यो ग्रामीण उद्यम कर्जाको निरीक्षण, यो लगानी पूर्वको निरीक्षण भन्छ, त्यो हेर्ने क्रममा एउटा फर्ममा जाँदाखेरि उहाँहरूले चाहिँ सहकारी संस्थाबाट ऋणमा पैसा ल्याएर भैँसी खरिद गर्नुभएको थियो, दुईवटा भैँसी खरिद गर्नुभयो र त्यो भैँसीमा केही समस्या आयो, समस्याले गर्दाखेरि दुईवटा भैँसी तत्कालै बित्यो। यसले गर्दाखेरि के भयो त भन्दाखेरि उहाँमा सहकारी संस्थामा रहेको एउटा ऋणको भार पनि बढ्यो, सँगसँगै आर्थिक भार बढ्नुको सँगसँगै एउटा क्षति, पशुधन क्षति पनि भयो र यो पशुधन क्षतिबाट बच्नको लागि जुन आर्थिक भार कम गर्नको लागि पनि यो पशुधन सुरक्षण कार्यक्रम अति नै महत्त्वपूर्ण रहेको छ। र यहाँहरूले जुन तालिममा पाल्नुभएको छ, यो तालिम लिइसकेपछि यहाँहरूले संस्थामा पक्कै पनि यो कार्यक्रमलाई अझ तदारुकताका साथ लागू गर्नुहुनेछ। आफ्नो संस्थामा जति पनि पशुधनमा लगानी गरिएका हाम्रो पशुपालन कर्जाहरू छ, ती सदस्यलाई पशु बिमा गर्नुपर्छ भनेर यहाँले सचेत गराउनुहुनेछ भन्ने आश पनि लिएको छु। र यति भन्दै पुनः यहाँहरूलाई चाहिँ यस तालिममा स्वागत भन्न चाहन्छु। स्वागतम भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय सहकार।
धन्यवाद सर, शब्दरूपी स्वागत व्यक्त गरेर जानुभएको छ। र अब यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि नेपाल कृषि सहकारी सङ्घका सञ्चालक सुदूरपश्चिम प्रदेश कृषि सहकारी सङ्घका अध्यक्षज्यूलाई ब्यानर वाचन गरेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले उभिएर सहयोग गरिदिनु होला।
साना किसानको समृद्धि, कृषिको रूपान्तर र उद्यमशीलताको विकास भन्ने मूल नाराका साथ साना किसान कृषि सहकारी संस्था लीहरूका पशुधन सुरक्षा उपसमितिका पदाधिकारीहरूका लागि पशुधन सुरक्षा व्यवस्थापन तालिम 2081 पौष 8 र 9 गते नमस्ते होटल अत्तरिया कैलाली, आयोजक साना किसान विकास लघुवित्तीय संस्था ली शाखा कार्यालय अत्तरिया कैलालीमा उद्घाटन भएको बेहोरा जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद सर। हाम्रो यो पशुधन सुरक्षण व्यवस्थापन तालिम औपचारिक रूपमा उद्घाटन भइसकेको छ र आफ्ना विचारहरू, आफ्ना मन्तव्यहरू राखिदिनुका हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक सर। आदरणीय साना किसान कृषि
फुल गरिदिउँ।
सहकारी संस्था
एउटा स्ट्यान्ड क्या, मोबाइल स्ट्यान्ड अनि ठ्याक्क अगाडि राखिदिउँ है।
लीहरूका पशुधन सुरक्षा समिति पदाधिकारीहरूको लागि व्यवस्थापन पशुधन सुरक्षा व्यवस्थापन तालिम उद्घाटन समारोहका अध्यक्ष एवं सभापति यस साना किसान लघु वित्तीय संस्था शाखा कार्यालय अत्तरियाका प्रमुखज्यू र अत्तरिया शाखाका अधिकृतज्यूहरू र अन्य कर्मचारी साथीहरू, त्यसै गरी विभिन्न साना किसान कृषि सहकारी संस्थाबाट जानुभएका अध्यक्ष, उपाध्यक्ष र प्रबन्धक, अन्य बिमा समूहका पशुधन सुरक्षा व्यवस्थापन समितिका संयोजक, उपसंयोजक र उपस्थित अन्य कर्मचारीहरू र सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको तर्फबाट र प्रदेश कृषि सहकारी सुदूरपश्चिम प्रदेशको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र समय समयमा कसैले जमिन किन्ला, कसैले केही गर्ला, तर त्यसमा के हाम्रो जोखिम छ? जोखिम त त्यसमा पनि छ र के के जोखिम छैन र जति जोखिम एउटै महामारी आइहाल्यो, कहीँ मरिहाल्यो, कहीँ भनौँ न नदीले भनौँ कहीँ केही भइहाल्यो भने त्यस्तोमा हाम्रो चाहिँ जोखिम अति ठुलो छ। त्यो जोखिमलाई बचाउनुको निमित्त त्यो जोखिम बचायो भने हाम्रो संस्था बच्छ। त्यसो भएको हुनाले त्यो संस्था हामी संस्थाहरू बस्यौँ भने अनि बैङ्क पनि बस्छ, बैङ्कहरू हामीहरू बस्यौँ भने सरकारलाई पनि विश्वास हुन्छ, ए यहाँ चाहिँ राम्रो गरेको छ भन्ने। किनभने यो पशुधन सुरक्षामा नेपाल सरकारको अर्थ मन्त्रालयले पनि ठुलो धनराशि हामीमा लगानी गरेको छ। त्यसो भएको हुँदा धेरै कुराहरू यहाँ तालिममा धेरै सर म्यामहरूले सिकिसक्नु भएको छ र केहीले आज सिक्नुहुन्छ र केहीले भोलि पनि सिक्छन् र यहाँहरूले जानेका कुराहरू आफ्नो चाहिँ पशुधन समितिमा र सहकारी समितिमा कुराहरू राखेर यसको रिपोर्टिङ गरेर यसलाई नियमित रूपले।
मेरो नाम धनबहादुर चौधरी, गोदावरी नगरपालिका 4, साना किसान कृषि सहकारी संस्था मलाइखोलीको पशु प्राविधिक विगत 4 वर्षदेखि काम गर्दै आएको छु।
नमस्कार, मेरो गाउँ बौनिया नमस्कार।
सुनिरहेको।
साना किसानदेखि आएको छु। पशुधन।
यहाँ सम्पूर्णलाई नमस्कार। मेरो घर कैलाली जिल्ला बर्दघोरिया गाउँपालिका वडा नम्बर 3। म बाउनिया साना किसान सहकारी संस्थाको पशुधन सुरक्षण समितिको सदस्य बाट।
नमस्ते, मेरो नाम दीपक राणा, जिल्ला पुलिस साना किसान कृषि सहकारी संस्था लिङ्क कृष्णपुर 3 को म चाहिँ कर्मचारी।
सम्पूर्णमा नमस्कार। मेरो नाम लक्ष्मी धामी, म पशुधन समितिमा सदस्य।
संस्था कुन रे?
सम्पूर्णमा नमस्कार। मेरो नाम उत्तरा धामी, मेरो घर चाहिँ पुनवास नगरपालिका वडा नम्बर 11। म चाहिँ सिमाना साना किसान संस्थाको पशुधन बिमा संयोजक।
नमस्कार, म प्रेमराज भट्टराई, शीर्ष साना किसान कृषि सहकारी संस्था लिमिटेड, परशुराम नगरपालिका 4 कटाल डडेलधुराबाट पशुधन सुरक्षण उपसमिति संयोजक, घर परशुराम नगरपालिका वडा नम्बर 5।
सबैलाई नमस्ते। मेरो नाम कविन्द्र ठकुन्दा, म शीर्ष साना किसान कृषि सहकारी संस्था लिमिटेड, परशुराम 4 कटाल, पशु प्राविधिक।
नमस्कार, मेरो नाम खिन्ती साउ, म बेदकोट 4 साना किसान पशुधन सुरक्षण सदस्य।
यहाँ सम्पूर्णमा मेरो नमस्कार। म बेदकोट नगरपालिका वडा नम्बर 1, मेरो कुमारी देवकी साउ, कैजी शाखा अन्तर्गत साना किसान कृषि सहकारी संस्था लिमिटेडको सदस्य।
के अरे, म कहाँ भन्नु?
गौरीगङ्गा।
कुन सहकारी?
सबैलाई मेरो नमस्कार। गौरीगङ्गा 8 मसुरिया साना किसान सहकारीको सदस्य।
सबैलाई नमस्ते। मेरो नाम भुवनेश्वरी बम, धनगढी 3 वार्ड नम्बर 4 पशुधन सुरक्षा व्यवस्थापन समितिको सदस्य, श्रीपुर।
सबैलाई नमस्कार। मेरो नाम सुधा राई, साना किसान सहकारी संस्था श्रीपुर पशुधन सुरक्षा समितिको उपाध्यक्ष।
सबैलाई नमस्कार। मेरो नाम राधिका महरा, वडा 9, म साना किसान कृषि सहकारी संस्थाको सदस्य।
नमस्ते, मेरो नाम सन्तोषी बोहरा, पुनर्वास 8 धर्का धर्मशालाको पशुधन सुरक्षण
सबैलाई नमस्ते। मेरो नाम दिलबहादुर तामाङ, म चाहिँ श्री साना किसान कृषि सहकारी संस्था कालिकाबाट एउटा संस्था प्राविधिक।
सबैलाई नमस्कार। मेरो नाम अमर सिमाना साना किसान कृषि सहकारी संस्था लिमिटेड, पुनर्वास नगरपालिका 11, म चाहिँ कर्मचारी।
यहाँहरू सबैलाई नमस्कार। म जयराज भट्ट, जिल्लाको 16 साना किसान कृषि सहकारी मजगाउँ शाखाको अध्यक्ष र पशुधन सुरक्षा समितिको सदस्य।
सबैलाई नमस्ते। मेरो नाम लक्ष्मण थापा मगर,
सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम बसन्ती चौधरी, साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। मेरो नाम शारदा कार्की। म पशु बिमा समितिको सदस्य। मेरो घर त्रिभुवन के अरे पूर्णवास नगरपालिका वडा नम्बर 4।
सम्पूर्णमा मेरो नमस्कार। उपस्थित सम्पूर्णमा मेरो नाम बिमला सापकोटा, पूर्णवास नगरपालिका वार्ड नम्बर 6, साना किसान सहकारी संस्था बिमा समितिको सदस्य।
हजुरहरूलाई यसको सम्बन्धी खास आइडिया यो कार्यक्रम के हो भन्ने कुराको कन्फ्युजन छ कि जस्तो लाग्छ मलाई। अन्य ठाउँमा पनि यसको कुरो गर्दा यो के थियो, खास यो पशुधन सुरक्षण कार्यक्रमको फन्डिङका कुरा, यसको उद्देश्य के हो भन्ने कुरामा थोरै प्रकाश मात्र पार्न चाहे, त्यति लामो सानो कुरो छैन। यो प्रतीक्षाको स्लाइड चाहिँ मैले यसो बनाएको छु। यो के
अनुत्पादक भएको प्रमाणपत्र त्यसलाई पनि राख्नु पर्यो। त्यो हामीले जुन 3 महिना पर्खिसके पछाडि अनुत्पादक भएपछि एउटा हामीले त्यो अनुसूची कति 9 अनुसार चाहिँ एउटा अनुत्पादक प्रमाणपत्र हाम्रो चाहिँ कार्यविधिमा व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार त्यो अनुत्पादक पत्र रहेको हुन्छ, त्यसको पनि फोटोकपी चाहिँ प्रति चाहिँ राख्नु पर्यो यो क्षतिपूर्ति दाबी गर्दा, ठिक छ। अब यहाँ अनुत्पादक पशुधनको क्षतिपूर्ति प्रतिशत कसरी व्यवस्था गर्ने भनेको छ, केही जानकारी छ? यो अनुत्पादकको कसरी दिन्छौँ हामीले? तपाईँहरूले अहिलेसम्म कसैले दिनुभएको छ? कसैले दिनुभएको छैन। के छ तपाईँ हाम्रो कार्यविधिमा व्यवस्था कसैको फरक छ भने भन्नु होला है। 40-60 नै छ है। हो, त्यो हामीले तपाईँ हाम्रो सबैको मलाई लाग्छ यो।
किनभने बाख्राहरूलाई औषधि उपचारमा यति लापरवाही गर्छन् बिमा गरिसकेपछि। मैले यहाँहरूलाई अघि नै निवेदन गरेँ, बिमा गर्ने भनेको मन ढुक्क बनाउनलाई बिमा गरिन्छ। 10,000को बिमा गर्यो, बाख्रा 8,000वाला छ भने किन बिमा उपचार गर्ने, मरिहाल्नेछ भन्छन्, मर्न दिन्छ, 6,500, 7,000, 8,000 तिर्ने उपचारमा खर्च लाग्छ। उपचार चाहिँ समितिले बेहोर्दैन है, यो कुरा क्लियर हो। समितिले प्राविधिक राखेको छ, प्राविधिकलाई जा भनेको छ, गए बापतको चार्ज लिन पाइएन, तर औषधिको पैसा चाहिँ किसानको हो। त्यसमा बिमा नियमावलीमा कहीँ पनि।